दार्जीलिङ पहाडका गोर्खाहरूलाई एनआरसीको होइन, टीएमसीको बेसी खतरा छ। आज दार्जीलिङका विधायक निरज जिम्बाले यस्तो व्यङ्ग कसे। उनले एनआरसीले बंगालको गोर्खाहरूलाई अलिकति पनि असर नपर्ने आफ्नो पुरानो अडानलाई फेरि दोहोर्याउँदै यस विषयसित गोर्खाहरू सुर्ता गर्न नपर्ने अपील गरेका छन्।
के अरे, भर्खरै तपाईँहरू आसाम भिजिट जानुभएको थियो।
हजुर हजुर,
एनआरसीले गर्दा सबभन्दा बेसी एफेक्टेड अब आसाममा अहिले भइरहेको छ देशभित्रमा है।
ज्यू ज्यू ज्यू, हजुर
के सिचुएसन के छ र कति हामी गोर्खाको नाम एनआरसी लिस्टबाट चाहिँ छुटिएको छ भन्दैछ, 1,63,000, के हो यो क्लियर?
हजुर। अब विभिन्न प्रकारको यो स्ट्याटिस्टिक्सहरू आउँदैछ। 5 लाखदेखि घटेर अहिले फाइनली 1,80,000 भन्ने कुरोहरू सबै आयो। अहिले सञ्चार माध्यमबाट पनि स्पेसिफिक छैन, तर चिफ मिनिस्टर्स अफिसले चाहिँ हामीलाई 55,000 बताउनु भएको छ। चिफ मिनिस्टरको अफिसबाट उहाँको प्रिन्सिपल सेक्रेटरीले, राजुजी र म स्वयं उपस्थित थिएँ। अन्त चिफ मिनिस्टरले भन्नुभयो गोर्खालाई डराउने कामै छैन। अब हो, कतिवटा टेक्निकलिटिजले गर्दा त्यो एउटा ऐन हो। हुनु त एनआरसी चाहिँ एउटा लिस्ट मात्र हो, त्यो त पहिला पनि भनेकै कुरो हो। एनआरसी कुनै कानुन होइन, एउटा उयो कानुन होइन, एउटा एनआरसी लिस्ट हो, नेसनल सिटिजन अफ रेजिस्टर भनेर। र उहाँले चिफ मिनिस्टर अफ आसामले भन्नुहुँदैछ कि गोर्खा चाहिँ खासै डराउने कुरा छैन, यो गोर्खालाई हेरेर बनाएको पनि होइन। आसाम अकर्डको एउटा क्लज 7लाई निर्धारित गरेर, हुनु त यो यसमा केन्द्र सरकारको पनि कुनै हात छैन या राज्य सरकारको पनि कुनै हात छैन, यसमा चाहिँ सुप्रिम कोर्टले एउटा मोनिटरिङ गरेर यो बनाएको कुरो हो। तर मलाई लाग्छ, अब मैले भन्नु नै पर्ने हो कि यो एनआरसी जुन छ आसाममा, त्यसमा छुटिएको गोर्खाहरूको चाहिँ अब कन्सर्न चाहिँ छ, किनभने यहाँ भारतीय गोर्खा भए तापनि यो दार्जिलिङको बङ्गालको गोर्खाहरू होइन र उनीहरूको अलग्गै छ, अलग्गै। अब कतिवटा आसामको राजनीति र यहाँ दार्जिलिङ पहाडको राजनीति मिल्दैन र उहाँहरू डराएकै छ, उहाँहरू कन्सर्न्डै छ। र जति पनि चिफ मिनिस्टर भेट्नु अगाडि हामीले त्यहाँको आसामको गोर्खा सङ्गठनहरू, 4जना प्रमुख सङ्गठनहरू, गोर्खा साहित्यिक सभा है, अन्त यो अल गोर्खा स्टुडेन्ट युनियन, सबैलाई उहाँको प्रतिनिधित्वहरूलाई भेटेर कुराकानी गऱ्यौँ। उहाँहरूको गुनासो छ कि हटेको छ, जेन्युन मान्छेहरू पनि हटेको छ। तर चिफ मिनिस्टरले भन्नुभयो यसमा डराउने कुनै कुरा छैन, गोर्खालाई मैले एकदमै आसामिज गोर्खा भनेर आइडेन्टिफाई गर्छु, किनभने आसाम बनाउनुमा गोर्खाको एकदमै ठुलो कन्ट्रिब्युसन छ। आसाम खालि के, देश बनाउनुमै गोर्खाको एउटा ठुलो कन्ट्रिब्युसन छ र गोर्खा चाहिँ एउटा इनएलिनेबल पार्ट अफ आसाम हो र यसै कारण इन्डियाको पनि हो। एक दुई दिनमा उहाँहरूको एउटा महत्त्वपूर्ण निर्णय हुँदैछ, सायद अक्टोबर लास्ट या नोभेम्बर फर्स्ट विकमा यो एनआरसी लिएर हुन्छ। र एनआरसी चाहिँ अब आसाममा चाहिँ it's a matter of कन्सर्नै हो, तर दार्जिलिङ पहाडमा बङ्गालमा एनआरसी अहिले लागु पनि भएको छैन। त्यो त सुप्रिम कोर्टको अर्डरले हुन्छ या होम मिनिस्ट्रीले हुन्छ। र इभन चिफ मिनिस्टर आसामले पनि यो कट अफ डेट चाहिँ 1988को कुरा, गोर्खा अकर्डको कुरा गर्नुभयो, जुन 22 अगस्तमा गोर्खा अकर्ड भएको थियो र 1988देखि यो कट अफ लाइनहरू थुप्रै कुराहरू छ, कानुनी एङ्गलहरू छ। अहिले त एफटी भन्दा त फरेन ट्राइब्युनलमा जानुपर्ने कुराहरू, तर त्यहाँको गोर्खा चाहिँ फरेन ट्राइब्युनलमा नजाने, किनभने फरेन ट्राइब्युनलमा एकखेप गएपछि त्यो एउटा केस भइहाल्यो र त्यो कतिवटा कुरोहरू छ। तर चिफ मिनिस्टर अफिसबाट एउटा अस्योरेन्स पाएपछि है, अब एउटा कोर्टको त अर्डर हुन्छ, तर एक्जिक्युटिभले त्यसलाई फलो गर्नुपर्छ भन्ने छैन नि त। एउटा लेजिस्लेचरले सुटेबल अमेन्डमेन्ट गराएर पनि त्यसलाई लागु नगराउँदा हुन्छ। र आसामको गोर्खाहरू पनि अहिले चाहिँ कन्सर्नै हो, किनभने लिस्टमा नाम छैन, त्यो त एउटा सिम्पल कन्सर्न पनि हुन्छ। मेरो पनि भोटर कार्डमै नाम छैन भने एउटा कन्सर्न हुन्छ, त्यो त अब एनआरसीमा नभएको, तर एफेक्ट चाहिँ गर्दैन, एफेक्ट चाहिँ एकदमै गर्दैन।
के अरे, जस्तो प्रकारले नि अब तपाईँले भन्नुभयो नि, यो अब होम मिनिस्ट्री या त सुप्रिम कोर्टको उहाँले नै डिसाइड गर्नुहुन्छ।
यस यस यस,
होम मिनिस्टर, अब वर्तमान अहिले होम मिनिस्टर अमित शाहले त के अरे एउटा जनसभाबाट भनेकै हो कि बङ्गालमा पनि एनआरसी लागू हुन्छ।
क्लियर, हजुर हुन्छ।
तर यदि लागू भयो भने गोर्खाको अवस्था के हुन्छ?
हेर्नुहोस्, मैले बारम्बार भन्दैछु, गोर्खालाई चाहिँ एनआरसीसँग भन्दा ज्यादा खतरा चाहिँ टिएमसीसँग छ है। एनआरसीसँग गोर्खालाई खतरा छैन, टिएमसीसँग खतरा छ। एनआरसीमा हाम्रो नाम त इन्क्लुड हुन्छै हुन्छ, एनआरसीमा हामी छुट्टिँदैनौँ। यहाँ तार काटेर आउने बङ्गलादेशको माइग्रेन्ट्सहरू रमाइरहेको छ, पटेका पड्काइरहेको छ, एनआरसी भएपछि हाम्रो नाम आउँछ भनेर। हामी गोर्खा जमिनसँगै आउनेहरू चाहिँ किन डराउनु?
यहाँ राजनीतिक मुद्दा नपाएर, यहाँ राजनीतिको रोटी सेक्ने मुद्दा नभएर अब यिनीहरूले देख्यो कि यहाँनिर एउटा सेन्टिमेन्टलाई छुने इस्यु बनाउनुपर्छ। किनभने पहाड चाहिँ जहिले पनि अहिलेसम्म जति पनि राजनीति भएको छ यो इमोसनल र सेन्टिमेन्ट भएर नबुझेर हामीले कति कुराहरूलाई पहिला राखेको छौँ।
र पनि यो विषयले, यो कुराले प्रत्येक अहिले दार्जिलिङको प्रत्येक मान्छेकोमा, इभन मलाई पनि एक प्रकारको डर लागिरहेको छ कि सपोज एनआरसी लागू हो भने हाम्रोमा त केही डकुमेन्ट्स छैन, त्यो कसरी चाहिँ हामीले डिफेन्ड गर्नु? माने एनआरसी जस्तै टी गार्डन एरियाको मान्छे
होइन, हाम्रोमा कुन डकुमेन्ट छैन, के डकुमेन्ट छैन? होइन, भोटर कार्ड त छ नि त उनीहरूकोमा, भोटिङ
भोटर, जस्तै अब आसामको मान्छेकोमा पनि थियो होला नि त, भोटर कार्ड थियो होला, आधार कार्ड थियो होला, रासन कार्ड थियो होला।
होइन, कतिवटा थिएन, होइन त्यो उनीहरूको त आएको छ नामहरू, कतिवटा लेफ्ट आउट भएको छ। एनआरसी त एउटा मेकानिजम हो, ह्युमन मेकानिजम हो, त्यो कतिवटा लेफ्ट आउट त हुन्छ नि त। यहाँ त हेर्नुहोस्, यहाँको अब के कुरा गर्नु, अब दार्जिलिङ पहाडमा त हेर्नुहोस्, अब यहाँको लिडरसिपहरूकै नामहरू उडाइदियो है, कतिवटा कोर्टको सहारा लिएर। ममता ब्यानर्जी र टिएमसी गभर्मेन्टको इन्टेन्सन त तपाईँलाई थाहा छ नि, कतिजनालाई अब डिभोटर गरिदियो, के के गर्यो। हामीलाई मैले भने नि, अमित शाहले एनआरसी लागू हुन्छ भनेको छ, तर सँगसँगै उहाँले ठुल्ठुलो जनसभाबाट यो पनि भनेको छ कि गोर्खालाई डराउनु पर्दैन। अब होम मिनिस्टरले भनिसके र युनियन होम मिनिस्ट्रीको त एउटा उयो पनि त छ, नोटिफिकेसन पनि त छ, गोर्खा डराउनु पर्दैन। फेरि हाम्रो सन्धि चुक्ति भूभागको इन्डो फ्रेन्डसिप ट्रिटीको धारा 7 ले पनि कतिपय कुराहरू आउँछ। यो टेक्निकल अब विनय तामाङज्यूले एनआरसीलाई कोर्टमा ड्र्याग गर्छु भन्दैछ। अब एनआरसी बनाउने, एनआरसीलाई मोनिटरिङ गर्ने सुप्रिम कोर्टको, र विनय तामाङज्यूले दसैँ पछि चाहिँ फेरि सुप्रिम कोर्टलाई सुप्रिम कोर्टमै लगेर मुद्दा हाल्ने भन्दैछ। यस्तो कुराहरू पनि छ। कोर्टमा कोर्टलाई मुद्दा गर्ने कसरी गर्ने? र त्यो चाहिँ उनीहरूले अब यहाँ हो ध्रुवीकरणको पोलराइजेसनको त हुन्छै हुन्छ, अब बङ्गाल हो र एनआरसी is no issue, हामी डराउनु पर्दैन। मैले भने नि चोरको खुट्टा झिक किन आमार बङ्गालीहरूको त्यो छुलियाहरू डराउनु पर्ने, कति धेरैजना डराउनु पर्ने, बङ्गालमा कोही पनि डराएको छैन, तार काटेर आउनेहरू डराएको छैन, त हामी जमिनसँगै आउने किन डराउनु? यसले चाहिँ एउटा रङ मेसेज जान्छ दिल्लीमा, गोर्खा चाहिँ किन डराइरहेको छ?
होइन,
आसामको भयो, त्यो आसामको एउटा छ स्थिति त्यस्तै थियो, बुझ्नु भएन? आसाममा अर्कै हो, आसामको गोर्खै हो, तर मैले भनेको छु। हजुर,
असर पर्दैन पर्दैन भन्दा अहिलेसम्म निकै असर पर्दै आउँदैछ है, दिनदिनै सिचुएसन बदल्दै यो एनआरसीमा नि अहिले जस्तो आसाममा छोडिँदैन छोडिँदैन भन्दै घट्दै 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 सपोज
केमा असर पर्यो भन्नुहोस् त? होइन, घट्यो। अब हेर्नुहोस्, यस्तो त होइन, यो त एउटा कुरा त डिनाइ गर्नु सक्नु हुँदैन। आसाममा पनि नेपालको इमिग्रेन्ट्स त छ नि त, आसाममा पनि भएको हो नि त, भुटानको इमिग्रेन्ट्सहरू त छ नि त। हामीले जेन्युन इन्डियन गोर्खाज भन्दैछौँ, खाटी खाटी
सपोज त्यो अवस्था होइन, तपाईँहरूको फर्स्ट स्टेप चाहिँ के हुन्छ?
होइन, हुँदैन। मैले भनिसकेँ त, गोर्खा भन्ने बित्तिकै अब जहाँ तारैका कि जेसुकै गरेर आऊ गोर्खा भयो, उसको नाममा एउटा गोर्खा आइडेन्टिफाई भएपछि चाहिँ त्यसमा धेरै छ है। ओरिजिनल इनहेबिटेन्ट भन्ने कुराहरू पनि सजिलो रूपले धेरैले बनाउनु पर्छ, के के भन्दा त्यो सजिलो त्यो त ओआई डिक्लेयर गर्नु त सुप्रिम कोर्टको कतिवटा मापदण्डहरू छ।
भनेपछि यदि के अरे बङ्गालमा एनआरसी लागू भयो भने पनि हामी गोर्खाहरू चाहिँ जुन चाहिँ 1950को ट्रिटी अनुसार हामी सेफ
हामी सेफेस्ट हो। not only 1950, धेरै अरू चिजहरू पनि छ, दस्तावेजहरू छ, सही समयमा दिनुपर्छ नि। अहिले यो त पोलिटिकल ध्रुवीकरण गर्नु, एउटा पोलिटिकल माइलेज गर्नु, अस्ति भाषाको स्थिति जस्तै हो, नेपाली भाषाको स्थितिमा अलिकति भयो नि हाम्रोहरू अलिकति क्ल्यारिफिकेसन हुँदा पनि त्यो गर्नुपर्ने कतिको राजनीतिक बाध्यता हो। एनआरसी गर्नुपर्ने धेरै एक दुईजना ममता ब्यानर्जी स्पोन्सर्ड पोलिटिकल पार्टीको बाध्यता हो। गोर्खालाई छुन्दैन, डराउनै पर्दैन। मैले भने त म त डराउँदिनँ,
भनेपछि तपाईँ अहिले पनि त्यो स्ट्यान्डमा, पहिलाको जुन चाहिँ स्ट्यान्ड थियो उसलाई पनि एनआरसीले छुँदैन
छुन्दैन। अहिले पनि म त स्ट्यान्डमै छु, मैले भनेको छु त, म त नागरिकता गिभअप गर्छु, म त नागरिकता गिभअप गर्छु भन्दैछु नि। सेक्सन 8 अनुसार, भारतीय नागरिकता ऐन अनुसार धारा 8 अनुसार मैले I will relinquish my citizenship. एउटा पनि खाटी गोर्खा, खाटी गोर्खा चाहिँ बुझ्नुपर्छ है। फेरि छुलिया पनि हुन्छ नि, कतिजना हुन्छ नि धारा 7 को मान्छेहरू, त्यसको ग्यारेन्टी त हामी लिनु सक्दैनौँ नि त। तर जेन्युन जो हो त्यसको त हामी जेन्युनको लागि वकालती गर्नु त एउटा नेसनलिजम पनि बुझ्छ, तर छुलियाहरूको लागि वकालती गर्नु त नेसनलिजम होइन। त्यो बुझेर कुरा गर्नुपर्छ क्या। सबै गोर्खा भनेर अब गोर्खाको सिलमा पहिला त सबै नेपाली भन्ने, अहिले आसामतिर गएको त सबले गोर्खा भन्नु थाल्यो, त्यो राम्रो हो। अब एनआरसी लागू भयो, नेपालीदेखि गोर्खा भन्नु थाल्यो, उहिले नै बुझाएको नि आप्पाले गोर्खा भन्नुपर्छ। गोर्खा एउटा ठुलो सिल्ड हो। अहिले सबै संसारले नाम पनि चेन्ज गरेर नेपालदेखि गोर्खा हालेछ, राम्रो हो।
भनेपछि तपाईँ के अरे सपोज बङ्गालमा एनआरसी लागू भयो भने तपाईँहरू कट अफ इयर कुन चाहिँलाई मान के अरे डिमान्ड गर्नुहुन्छ?
जब बङ्गालमा लागू हुन्छ त्यति बेला हामी पहिल्यै नै होम मिनिस्टरसँग बात गरेको हुन्छौँ है। राजु विष्टजी, दार्जिलिङ पहाडको राजनीतिक प्रतिनिधित्वहरू, हामी गएर पहिला नै एउटा गाइडलाइन्स, एउटा मापदण्ड कि नम्बर 1 त गोर्खालाई छुनै नसक्ने बनाउँछ, गोर्खालाई चाहिँ एफेक्टै नहोस् भन्ने त्यस्तै प्रकारको एनआरसी बनेर पहाडमा आउँछ। आइहाल्यो भने अब नेसनल रेजिस्टर अफ सिटिजनमा नाम गोर्खाको पसेपछि त हामीलाई जुन फरेनरको ट्याग लागिरहेको छ, इमिग्रेन्टको ट्याग लागि, त्यो त मेटेर जान्छ नि त। हामी त गर्व गर्नुपर्छ त, यसले पनि हामीलाई प्रमाण एउटा सर्टिफाई गर्दैछ कि भारतीय हो, त्यो पनि एउटा राम्रै कुरा, हाम्रो छुट्टिँदैन। तर भए पनि कतिवटा मापदण्ड लिएर आउँछ जसलाई त्यो अब कट अफ इयर चाहिँ कुन गर्नुपर्ने। अब लास्टमा त हाम्रो गोर्खा अकर्ड भएपछि 23 तारिक 1988 त मैले भनिदिइराखेको छु।
1980।
अहिले आसामको बुद्धिजीवीहरूले पनि यही भट्टाउनु थालिसकेको छ। अस्ति धेरैचोटि यहाँ बुद्धिजीवी आएर त्यही कुराहरू गरेर यो छ। अब 1988 पनि हुनसक्छ, तर 1951 भन्दा पनि इफेक्ट पर्दैन जस्तो छ।
भनेपछि के अरे आसामको सिएम अफिसले जुन चाहिँ 55,000 गोर्खाको जुन चाहिँ
उहाँहरूको प्रिन्सिपल सेक्रेटरीले भन्नुभएको हो, तर त्यसलाई एकदमै एकदमै उयो गरेर त लिनु सकिँदैन। उहाँले पनि हामीलाई भर्बल भन्नुभयो अराउन्ड 55,000। उहाँले भन्नुभयो राजवंशीहरू त्यहाँको खाटी राजवंशीहरू पनि 1 लाखको नाम छ, त्यहाँ अरू ट्राइबलहरूको पनि नाम छ, त्यो भयो, त्यो कतिवटा गल्ती भयो, टेक्निकल फलिजहरू छ या दस्तावेजको आधारमा चाहिँ अब त्यो दस्तावेजको आधारमा भयो, एथनिसिटीको आधारमा भएन। कति आसाम त एउटा फ्लड रिजन हो, अब फ्लड हुँदाखेरि एउटा पुरा सहरै डुबेर गयो, अन्त उसले डकुमेन्ट जम्मा गरिरहने मौका त पाएन नि त। नेचुरल कलामिटीमा सबैभन्दा ज्यादा फ्लडिङ आसाममा हुन्छ भारतमा। अन्त त्यति बेला एउटा गाउँै बगाएर लाँदा त एनआरसी लागु हुन्छ भनेर उसले त्यो सर्टिफिकेटहरू जम्मा गरिराखेको थिएन।
दार्जिलिङमा पनि त्यस्तो स्थिति के आउनु न के अरे सक्दैन भन्न सक्दैन, किनभने कतिवटा टी गार्डन जसको के अरे फ्याक्ट्रीहरू है अफिसहरू जलेर ध्वंस भएको छ है।
हजुर, त्यो भएको छ। यस
त्यति बेला माने टी गार्डन त्यस्तो टी गार्डन
हेर्नुहोस्, दार्जिलिङमा एउटा स्पेकुलेसन हाइपोथेटिकली खालि भन्नु सक्छु किन लागु भएकै छैन, माग हुँदैछ र त्यो आउँदाखेरि कानुन आउँदाखेरि त्यो नेसेसरी अमेन्डमेन्ट भएरै आएको हुन्छ कि हामीलाई एफेक्ट नगर्नु सक्ने खालके गोर्खालाई एफेक्ट। त्यो तपाईँहरू आश्वस्त रहनुहोस्, विश्वस्त रहनुहोस् कि म चाहिँ यस्तो मान्छे होइन कि सुप्रिम कोर्टलाई सुप्रिम कोर्टमा केस गर्ने म चाहिँ मान्छे होइन। मलाई अलिकति
अहिले आसाममा नि जसको नाम चाहिँ एनआरसी लिस्टबाट हटिएको छ, उनीहरूको अवस्था के छ? उनीहरू सुनिँदैछ उनीहरू क्याम्पमा राखिरहेको छ, त्यस्तो चाहिँ
छैन, एकदमै त्यो छैन। त्यो अहिले एकदमै त्यो क्याम्पहरू बनाइराखेको छ भनेर त्यो भाइरल भइराखेको छ, त्यस्तो केही छैन। There is no situation of panic.
जो
आसाममा केवल हाम्रो सङ्घ संस्थाहरू खालि अलिअलि हो छ, अलिकति चिन्ताको विषय हो, तर अरू कोही पनि त्यहाँको त बङ्गलादेशी इमिग्रेन्ट्सहरू त नाचिरहेको छ। 25 लाख, 26 लाख, 30 लाख हुनुपर्नेमा यिनीहरू 5 लाख खालि भयो, अरू त बाँच्यो भनेर भइराखेको छ। र जुन एक्सर्साइजमा यो ल्याएको छ त्यसले त्यसको अब्जेक्टिभ चाहिँ फुलफिल गर्नु सकेको छैन। यसै कारण सायद by November there will be a decision कि योलाई चाहिँ एनआरसी चाहिँ हटाउने जस्तो पनि छ, बुझ्नु भएन? त्यो छ, अहिले मैले बताइहाल्नु मिलेन, तर त्यो एउटा सङ्केत छ मैले तपाईँलाई टिपिङ गरिराखेको कि एनआरसी नै आसाममा नहोला जस्तो पनि, किनभने कतिवटा कुराले गर्दा यो जुन अब्जेक्टिभको लागि बनाएको थियो त्यो फुलफिल हुनु सकेन, त्यस्तो छ।
त्यो फुलफिल भएन, जस्ट नेगेटिभ हुँदैछ त्यसमा।
नेगेटिभ रिप्रकसन हुन्छ, किनभने अब हेर्नु सबभन्दा ठुलो त पिपल, डेमोक्रेसीमा सबभन्दा ठुलो एउटा पिपल्स म्यान्डेट हो। चिफ मिनिस्टरले पनि भन्नुभयो म I represent the voice of the people, जनता नै खुसी भएन भने त this I have to revoke that भन्ने कुराहरू पनि छ। र सबै बताइहाल्नु त मिलेन, तर हामी चिन्ता गर्ने एकदमै डर छैन। हामी छुलिया होइनौँ, तार काटेर आएको होइनौँ, जमिनसँग धाकले आएको हो। हामीलाई एनआरसीमा पऱ्यो भने त अप्ठ्यारो पर्छ अरूलाई।
भनेपछि लास्ट तपाईँहरू के अरे बिजेपी या त होम मिनिस्टरहरूसँग कहिले भेट्न?
यो चाँडै अब राजु विष्टजी दिल्लीमा हुनुहुन्छ र एउटा यहाँ प्रतिनिधि टोली बनाएर हाम्रो ग्रिभिएन्सेस लगेर कि एनआरसीमा चाहिँ हामीलाई पोलिटिकल सल्युसनको लागि अलिकति यिनीहरूले हामीलाई डिसइङ्गेज गरेर यो एनआरसी ल्याइदियो। पहाडमा जब जब राम्रो कुराहरू हुनु थाल्छ तब तब मैले बारम्बार भनेको छु यस्तो रोडाहरू अब्सट्याकलहरू यिनीहरूले ल्याउने कोसिस गरिरहन्छ। अब पोलिटिकल सल्युसनमाथि अब कुरा गर्नु पनि हो फेरि एनआरसीमा जानु पर्दैन, बेकारमा एउटा समय जाँदैछ। तर भए पनि यसमा क्ल्यारिफिकेसन भएको हो, गोर्खा डराउनु पर्दैन। इभन गोर्खा जनमुक्ति मोर्चा 2 का साथीहरू उनीहरू आफै स्वयं कन्फ्युज छ।
अस्ति मैले उहाँको नेत्रीहरूको या नेताहरूको एकदमै राम्रो एनआरसी हामी माग गर्छौँ भन्छ, फेरि पोस्टर टारेर विरोध पनि गरिरहेको छ। उहाँहरूले आफ्नो स्ट्यान्ड चाहिँ क्लियर गर्नुपर्छ। राम्रो हो, उनीहरूलाई त्यो प्रक्रिया नमन परेको होला, तर प्रक्रियामा के के फलिजहरू छ त्यो त देखाउनु पऱ्यो नि। यो यहाँ त यो लागु दार्जिलिङमा चाहिँ एफेक्ट गर्दैन। Thank you.